नमस्कार सम्पूर्ण मित्रवर्गहरू, ओम नमः शिवाय। तपाईहरुको निमित्त जुन हामीले श्रावण महिना पनि आगमन भइसकेको छ, अब केही दिनमा श्रावणको महिना पनि सुरु हुनेछ र श्रावणको महिनामा हामीले शिवजीलाई चढाउने बेलपत्रको महिमा के रहेको छ त? किन शिवजीको पूजामा हामीले बेलपत्रहरू अनिवार्य रूपमा चढाउनु पर्ने हुन्छ? किनकि बेलपत्र नचढाएपछि शिव पूजा व्यर्थ मानिने गर्दछ। यति महत्व के रहेको छ त जुन शिवजीलाई बेलपत्र यति नै प्रिय किन रहेको छ त भन्ने विषयमा आज हाम्रो विशेष महत्वपूर्ण शीर्षक भने यही नै रहनेछ। किनकि शिवजीलाई बेलपत्र किन चढाउने, चढाउनुको पछाडिको रहस्य के रहेको छ त, यसलाई चढाउँदाखेरि के फलहरू प्राप्ति हुने गर्दछ भन्ने जस्ता विविध विषयहरू रहने भएको कारणले गर्दा तपाईले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। र यदि यो आध्यात्म ज्योतिष च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै भिडियोलाई एउटा लाइक पनि गर्न अवश्य नभुल्नुहोला। यो बिन्ती गरे सकेपछि हामीले विशेष गरेर जुन बेलपत्र भनेको तीनवटा दलले युक्त भइरहेको हुने गर्दछ, जसलाई ब्रह्म, विष्णु, महेश्वर, गायत्री, सावित्री, सरस्वती, सत्व, रज र तम जुन रूपमा पनि हामीले हेर्न सक्दछौँ, जसलाई भूत, भविष्य र वर्तमान पनि हामीले त्यसलाई आकलन गर्न सक्दछौँ। र शिव आदि पुराणहरूमा यसको विशेष गरेर वर्णन गरिएको छ अथवा यसको महत्व अथवा बेलपत्रको महत्व भन्ने विषयहरूमा प्रस्तुत गरिएको छ। साथसाथै वैदिक ग्रन्थहरू जसमा वेद, पुराण, उपनिषदहरूमा पनि यसको वर्णन गरिएको पाइन्छ। जसरी गणेशजीको पूजामा दुबो अनिवार्य रहने गर्दछ, त्यस्तै गरेर शिवजीको पूजामा पनि बेलपत्र अनिवार्य नै हुने कुराहरू वर्णन गरिएको छ। र विभिन्न पुराणहरूमा एउटा बेलको वृक्ष अथवा बिल्व पत्रको एउटा वृक्षलाई लगाउनाले मानिसका जुन सात पुस्तासम्म रहेका जुन पितृहरू प्रेतहरू छन्, नर्कमा परेका प्रेतहरूको पनि उद्धारण भएर शिवलोकमा वास हुन्छ भन्ने कुराहरू पनि शिव पुराण आदि कुराहरूमा यसको वर्णन गरिएको छ। र साथसाथै जुन बेलको वृक्ष जुन रुख लगाउनाले मानिसहरूलाई धेरै घर सम्बन्धी पीडाहरू पनि शमन भएर जान्छ। तपाईको घरमा वास्तु दोषहरू भइरहेको छ, नराम्रा प्रकारका सपना भयभीत हुने घरहरूमा डर त्रासहरू भइरहेको छ भने बेलपत्रहरूलाई कुनै ठाउँहरूबाट ल्याएर बेलपत्रहरू लगाउँदै जानुहोस् र दिन प्रतिदिन जो जसरी वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ र त्यस्तै गरेर घरको नकारात्मक वातावरण पनि बिस्तारै जसरी बढ्दै जान्छ त्यस्तै गरेर नकारात्मक वातावरणहरू पनि निर्मूल भएर जाने कुराहरू पनि वर्णन गरिएको छ। र साथसाथै ग्रन्थहरूमा पनि यसको चर्चा गरिएको छ र यसमा विशेष गरेर भनिएको छ, दर्शनम बिल्व वृक्षस्य स्पर्शनम पापनाशनम अघोर पाप संहारम एक बिल्ल शिवार्पणम भनेर भनिएको छ। जुन यसको अर्थ के हुन्छ भनेपछि बेल वृक्षको दर्शन गर्नाले अथवा स्पर्श गर्नाले मात्र महापाप र जघन्य पापहरू गरेको छ भने पनि त्यो नष्ट भएर जान्छ अरे तत्क्षणमै। र बेलको रुख रोप्नाले कति पुण्य मिल्ला तपाईले बुझिसक्नुभयो होला। जुन वृक्षलाई स्पर्श गर्दाखेरि त त्यति पुण्य प्राप्ति हुने गर्दछ भनेपछि हामीले यदि बेल वृक्षलाई हामीले लगायौं, त्यही बेलपत्रलाई हामीले शिवजीमा लिएर चढायौं भने कस्तो फलहरू प्राप्त होला। जसरी भनिएको छ, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिआयुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम भनेर भनिएको छ। अथवा त्रिजन्मसम्म, तीन जन्मसम्म हामीले गरेको पाप छ भने पनि एउटा श्रद्धा र भक्ति भाव अनुसार शिवजीमा यदि बेलपत्रहरू लिएर भक्तिभाव अनुसार चढायौं भने पनि एउटा बेलपत्रले ती तीन जन्म पाप संहारम अथवा तीन जन्मसम्म गरेको पाप पनि संहार तत्क्षणमा भएर जान्छ भन्ने कुराहरू पनि वर्णन गरिएको छ। त्यसै कारणले गर्दा जुन बेलपत्रहरूको विशेष गरेर महत्व रहेको छ, जब शिव पूजा हुने गर्दछ र जलधारा जहाँ हुँदैन, जहाँ बेलपत्रहरू छैन भने त्यहाँ शिव पूजा पनि निरर्थक हुने गर्दछ अथवा व्यर्थ रहने गर्दछ, त्यसको कुनै पनि फलहरू प्राप्त हुन सक्दैन। र साथसाथै जुन वृक्षहरूले बेलको एउटा वृक्षलाई रोप्छ र त्यसलाई जगाएर ठूलो बनाउँछ भने करोडौं सुनको पैसा दान गरे सो सरह फलहरू प्राप्ति हुन्छ, बराबर फलहरू प्राप्ति हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। र मनुष्य अखण्ड जुन खण्डित नभएको र सबै चारैतिरहरूबाट पूर्णता प्राप्त भएको बेलपत्रद्वारा एकपटक मात्र भगवान शिवजीको पूजा गर्दछ, आराधना गर्दछ भने सम्पूर्ण पापबाट मुक्त भएर जुन शिवधाममा प्राप्त हुन्छ भन्ने कुराहरू पनि वर्णन गरिएको छ। र यसै गरी जुन पुरुष अथवा स्त्री भक्ति र श्रद्धापूर्वक भगवान शिवजीलाई बेलपत्रद्वारा पूजन गर्दछन् तिनीहरू यस लोकमा ऐश्वर्यवान त अवश्यमेव बन्छन्, धनधान्यले पूर्णता प्राप्त त बन्छन्, तर ऐश्वर्यले सहित भएर अन्तिममा भने शिवलोकमा अवश्यमेव वास हुन्छ भन्ने कुराहरू पनि वर्णन गरिएको छ। र आफ्नो घर अथवा कार्यालय, जुन भवन, सामाजिक संघ संस्था आदिहरूको नजिकै यदि एउटा बेलको वृक्ष रोपेमा त्यहाँ रहेको वास्तु दोषहरू पनि नष्ट भएर जान्छ भन्ने कुराहरू पनि धेरै ठाउँहरूमा हामीले पुष्टिहरू पनि भइसकेका छन्। हो, त्यसै कारणले गर्दा बेलपत्रहरूको विशेष गरेर महत्व रहेको छ र यो श्रावण महिनामा विशेष गरेर झनै महत्व हुने भएको कारणले गर्दा यदि व्रत पनि बस्न सक्नु भएन, समय पनि थोरै छ भने, यदि घरभन्दा बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ भने पनि शिवालयहरूमा सोमबारको दिन बेलपत्रहरू भने शिवजीले अवश्य चढाउन नभुल्नुहोला। यति हजुरले काम गर्नुभयो भने पनि मनोरथहरू पूर्ण हुने भएको कारणले गर्दा तपाईले धेरै समय पनि लाग्दैन। आधी एक घण्टाको समय शिवालयमा जानुहोस्, जलद्वारा अभिषेक गर्नुहोस्, भगवानलाई प्रणाम गर्नुहोस् र बेलपत्रहरू लिएर चढाउनुहोस् र एउटा भक्ति र भावद्वारा एउटा प्रार्थना गर्नुहोस् अनि घर फर्केर आउनुहोस्, तपाईँका मनोकामनाहरू पूर्णता प्राप्त हुने गर्दछन्। हो, त्यसै कारणले गर्दा हामीले पूजन अर्चन गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के रहेछ भनेपछि हामीले जुन वस्तु चढाएका छौँ र त्यसको तात्पर्य के हो र त्यहाँबाट हामीले फल के प्राप्ति हुने गर्दछ। हो, ती फलहरू जब हामी बुझ्दैनौँ तबसम्म हामीले फलको आश नगर्दा पनि रहने गर्दछ। त्यसै कारणले गर्दा हर पूजन अर्चन गर्नेको पछाडिको कुनै न कुनै कारण र अवश्यमेव रहने गर्दछ। त्यसै कारणले गर्दा शिवजीको निमित्त भने बेल वृक्षहरू र बेलपत्रहरू शिवजीलाई चढाउनु अनिवार्य नै अत्यन्त नै पुण्यदायक काम भने अवश्यमेव रहनेछ। र साथसाथै तपाईको घरमा वास्तु दोषहरू भइरहेको छ, निवारण भइरहेको छैन, प्रेत आत्माहरूको वासहरू छ भने घरको अगाडि नै बेलपत्रहरूको वृक्षहरू लिएर लगाइदिनुहोस् र त्यो गर्दाखेरि पनि तपाईको घरमा भएको वास्तु दोष अथवा नकारात्मक ऊर्जाहरूले घरभित्र भने प्रवेश गर्न सक्ने छैन र घरको वातावरणहरू पनि एकदम शुद्ध हुनेछ। शुद्ध भाव भयो भने हाम्रो भाव पनि सही ठाउँहरूमा पुग्ने गर्दछ। त्यसैले गर्दा शुद्ध भाव जस्तो हामीले खायौँ त्यस्तै हाम्रो भाव त्यस्तै बन्ने भएको कारणले गर्दा सात्विक आहार गर्नुहोस्, विचार पनि सात्विक हुनेछ भन्दै दुई चार बाणीहरूलाई यहीँ विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।